सपनीको पुल। सिया इलामकी एकान्त प्रेमी युवती बिहान बिहानै गाउँको पुरानो पुस्तकालय पुग्थिन्। उसको दिनको पहिलो साथी किताब थियो अनि दोस्रो साथी त्यो किताबको गन्ध। ऊ त्यहाँ जान्थे किनकि त्यहाँ कसैले उसको मौनतालाई प्रश्न गर्दैनथ्यो। कविता पढ्ने, कथा पढ्ने र पुराना पुराना इतिहासका कुराहरू त्यहाँ पढेर उनी बस्थिन्। एक दिन उनले एउटा पुरानो कविताको किताब निकाल्दै थिइन्। ठिक त्यही समय एकजना केटा पनि त्यसै किताबतिर हात बढाउँदै उनीहरूको औँलाहरू ठोकिए। त्यो केटा थियो आर्यन, रङहरूसँग संवाद गर्ने चित्रकार। ऊ केही समयका लागि इलाम आएको थियो, आफ्नो रङहरूसँगै शान्ति खोज्दै। आर्यनको हाँसो खुल्ला थियो, सियाको मौनता गहिरो थियो। तर पहिलो भेटमै उनीहरूको आँखाले कुरा गर्यो। त्यो नजरमा प्रेम थिएन, तर परिचय हुन सक्ने सम्भावना थियो। आर्यनले सियालाई चिया खान बोलायो अनि त्यो पुस्तकालयदेखि 5 मिनट पर झोलङ्गे पुलमुनि रहेको चिया पसलमा उनीहरू भेटिए। कविता पढ्नुहुन्छ? पढ्दिनँ भने नि झुट हुन्छ, सियाले आँखा झुकाउँदै भनिन्। आर्यनले भने, म चित्र बनाउँछु कविता पढ्दै, अनि कहिलेकाहीँ कविता लेख्छु चित्र हेर्दै। त्यसपछि सुरु भयो दुई आत्माको भिन्न यात्राहरू एउटै बाटोमा। सियाले डायरी खोलिन्, आर्यनले ब्रस उठायो। सिया आर्यनका चित्रहरूमा भावना खोज्थिन्, आर्यन सियाका शब्दहरूमा रङ खोज्थे। एक साँझ आर्यनले उसको चित्र देखायो, एउटा पुल जहाँ नदीको कुनै किनारमा एउटै अनुहार सिया। यो पुल के हो? सियाले सोधिन्। मेरो सपना हो। तिमी नदीको एक किनारमा उभिएको देख्छु अनि म पुल बनाइरहेको छु तिमीलाई भेट्न। सियाले बिस्तारै आफ्नो हात आर्यनको क्यानभासमाथि राखिन्। सपना त एउटै रहेछ हाम्रो। त्यो दिन उनीहरूले प्रेम स्वीकार गरेनन्, उनीहरूले प्रेम महसुस गरे। एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो। आर्यनलाई काठमाडौँ फर्कनु पर्यो। उसलाई ठूलो कला प्रदर्शनीमा भाग लिन निमन्त्रणा आएको थियो। सियाले खुसी मनले बिदा दिइन्, किनभने उनीहरूबीच विश्वासको पुल बनेको थियो। सुरुका केही दिन फोन, सन्देश, भिडियो कल, तर काठमाडौँको व्यस्तता, मिडिया, नयाँ मान्छे, अफिस अनि समयले पुलमा बिस्तारै दरार ल्याउन थाल्यो। त्यही बेला सियाले एउटा कुराबाट स्तब्ध भइन्। गाउँमा अफवाह फैलियो, आर्यन काठमाडौँ अर्कै केटीसँग छ। छिमेकी, साथी, फेसबुकका पोस्टहरू सबै एउटै चित्र बनाइरहेका थिए, धोका। सियाले कहिल्यै आर्यनलाई सोधिनन्। उनी मौन भइन्। मौनता उसकै सबैभन्दा ठूलो बचाउ थियो। सिया अब कविता पढ्दिनथिन्, चित्र हेर्दिनथिन्। उनी फेरि उही पुरानो किताब कुना फर्किन्, तर त्योपल्ट किताबको गन्ध दुख्दो लाग्यो। उनी अब डायरी चलाउँथिन् अनि चिया। उनको मनको झोलुङ्गे पुल बगेर हरायो। आर्यन काठमाडौँमा गहिरो द्वन्द्वमा थियो। सिया किन मौन भई? उसले बारम्बार कल गर्यो, एकपटक पनि जवाफ आएन। चित्र बनाउने उसका हात हल्लिन थाले। उसले चित्र बनायो, सियाको अनुहार, हरेक रेखाभित्र उसको मौनता मिसिएको। एक रात आर्यनले एउटा कवितामा लेख्यो, तिमी मेरो मौनताको उत्तर हौ, तर तिमी नै मौन भयौ। एक वर्ष बितिसकेको थियो। आर्यनले अन्तिम प्रयासका रूपमा इलाम फर्कने निधो गर्यो। सिया कहाँ छ कसैलाई थाहा थिएन। उसले पुस्तकालय खोज्यो अनि त्यही जुन किताबबाट उनीहरूको प्रेमको यात्रा सुरु भएको थियो, त्यही किताबभित्र उसले भेट्यो एक टुक्रा कागजमा सियाको हातले लेखिएको चिठी। पुल अझै बाँकी छ आर्यन। आधी आयो, केही भत्कियो होला, तर त्यो पुल तिमीले बनाएको थियो जसको जग विश्वास थियो। म यतै छु, भर्खर भत्किएको सपना जस्तैसँगै। पुस्तकालयमा त्यो दिन साँझ सिया फेरि आइन्। आर्यन उभिएको थियो, हातमा त्यो पुरानो चिठी लिएर। उनको नजर फेरि ठोकियो, पहिलो दिन जस्तै। आर्यनको आँखा आँसुले भरिएको थियो। सिया, म फर्किएको छु, पुरा सपनाको पुल लिएर। सियाले मुस्कुराउँदै उसलाई अँगालो हालिन्। तिमी फर्किएका होइनौ आर्यन, तिमी कहिल्यै गएका थिएनौ। आज पनि इलामको त्यो पुरानो झोलुङ्गे पुल नजिकै एउटा सानो घर छ। त्यहाँ कविता लेख्ने कोठा र चित्र बनाउने स्टुडियो छ। त्यहाँ सिया र आर्यन बस्छन्। एकले कविता लेख्छ, अर्कोले चित्र बनाउँछ। उनीहरूको प्रेम कहिल्यै भरिएनन्, तर सदाका लागि महसुस गरिए। विश्वास नै प्रेमको आत्मा हो। जब विश्वास बलियो हुन्छ, तब दूरी, अफवाह, समय केहीले पनि प्रेमलाई रोक्न सक्दैन। साँचो प्रेम मौन हुन्छ, तर अमर हुन्छ।